नमस्कार, कार्यक्रम त्रिशुली संवादको साथमा उपस्थित भएको छु म कपिलदेव खनाल। कार्यक्रम त्रिशुली संवादमा आज अतिथि हुनुहुन्छ प्रतिनिधि सभा सदस्य तथा नेकपा एमाले नुवाकोटका अध्यक्ष नारायण प्रसाद खतिवडा। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
सर नै भने मैले, स्कुल पढाउनुहुन्थ्यो नि है, किन छोड्नु भएको?
पढाउँथेँ। अब पार्टीले छोड भन्ने आदेश दिएपछि छोडेको 48 सालमा।
भनेको किन पार्टीको आदेश चाहिँ बढी मान्नुपर्ने थियो, तपाईँको व्यक्तिगत जीवन थिएन?
म पार्टीको एउटा कार्यकर्ता थिएँ। मेरो व्यक्तिगत जीवन हुँदाहुँदै पनि पार्टीले तत्कालीन अवस्थामा जागिर छोड्ने आदेश गर्यो अनि मैले त्यति बेला छोडेँ।
अनि कसरी खानुभयो त त्यो बेलामा पार्टी छोड्दा?
मेरो आफ्नो खेतीपाती, मेरो उद्योग धन्दा र व्यवसायहरू थिए। मलाई खानलाई नै खासै दुःख थिएन।
अलिकति तपाईँको राजनीतिक पृष्ठभूमि कोट्याउँ, म त्यति जानकार छैन, म पेसामा आएको पनि 12-13 वर्ष भयो, उमेरको हिसाबले म त अझ छोरो भन्दा पनि मुनतिर हुन सक्छु होला। तपाईँको पृष्ठभूमि भनिदिनुहोस् न।
अब म सुरुमा वामपन्थी आन्दोलनमा लगभग 32 सालतिरदेखि बनारसमा मोदनाथ प्रसिद्धले चलाउनु भएको नेपाली प्रगतिशील अध्ययन मण्डलमा आबद्ध हुँदै मैले वामपन्थी आन्दोलन सुरु गरेँ र पछि नेकपा माले कोअर्डिनेसन केन्द्र बनिसकेपछि हामी त्यो कोअर्डिनेसन केन्द्रमा आबद्ध भएर नुवाकोटमा हामीले पार्टी सङ्गठनको स्थापना गऱ्यौँ। मेरो तत्कालीन अवस्थामा धादिङमा बसोबास हुँदाहुँदै पनि म नुवाकोट जिल्लामा शिक्षण पेसा गर्थेँ र मैले नुवाकोटमा नै पार्टीको स्थापना गरेँ र अहिलेसम्म त्यो पार्टीमा काम गर्दै आएको छु।
हुन त अध्यक्ष हुने यो प्रणाली, यो सिस्टमको सुरुवात अलि पछि भएर पनि पदका कारणले चाहिँ केही अलमल हुनसक्छ, तर साँच्चै नै भन्दाखेरिमा म 60-61 सालमा नुवाकोट आएर पेसा गर्न थालेँ। एमालेको जिल्ला अध्यक्ष अथवा एमालेको मेन मान्छे भनेपछि म तपाईँ बाहेक अरू सम्झिनँ, अरू चलायमान थिएन कि तपाईँ त्यति समयदेखि हुनुहुन्थ्यो कि के हो यो?
अब म जति बेलादेखि यो पार्टीको जिल्ला कमिटीको रूपमा, पार्टी कमिटीको रूपमा यहाँ स्थापित भयो त्यति बेलादेखि म निरन्तर नेकपा माले, नेकपा एमालेमा आबद्ध भएर काम गरिरहेको छु। कति अरू साथीहरू पार्टीको प्रमुख रहँदा पनि मैले यो जिल्लामा रहेर पार्टीका गतिविधिहरू, हिजो पञ्चायती कालमा पनि मैले यो जिल्लाको पार्टी गतिविधिहरू सञ्चालन गर्थेँ र बहुदलीय व्यवस्था आइसकेपछि त मैले आफ्नो पेसा छोडेर म होल टाइमरको रूपमा रहेर पार्टी जिल्लाका गतिविधिहरू सञ्चालन गरेँ। त्यसैले पनि तपाईँहरूले अलि बढी मलाई चिन्नुभयो होला।
हजुर,
अधिकांश यो जिल्लामा हुने गतिविधिमा म संलग्न हुन्थेँ।
तपाईँले नेतृत्व गरिरहनु हुँदाखेरिमा पार्टीको जीवनमा चाहिँ के के फाइदा भयो? एमाले नुवाकोटलाई नारायण खतिवडाको then के हो, फाइदा के हो?
अब एमाले नुवाकोटलाई नारायण खतिवडा मात्रै होइन, समग्र पार्टीको नै then हो भन्नुपर्छ। मैले व्यक्तिले एक्लै केही गर्न सक्दैन। व्यक्ति पार्टीभन्दा सधैँ तल हुन्छ, पार्टी प्रमुख कुरा हुन्छ। नेकपा एमालेको स्थापना भयो, नेकपा मालेको नुवाकोटमा स्थापना भयो, पछि मार्क्सवादी र एमालेको एकतापछि, मालेको एकतापछि नेकपा एमाले बन्यो। नेकपा एमाले बनिसकेपछि हामीले 48 सालदेखि निरन्तर स्थानीय तह र आम चुनावहरूमा सहभागी हुँदै आयौँ। विभिन्न खालका आन्दोलनहरू, सत्ताका विरुद्धका आन्दोलनहरूमा हामी नेकपा एमालेको कार्यकर्ताको हैसियतले सहभागी भयौँ। हामी 48 सालको स्थानीय निर्वाचन, 48 सालको आम निर्वाचनदेखि लगातार चाहिँ आफ्नो हैसियत कसरी कायम गर्न सकिन्छ र नेकपा एमालेलाई यहाँ कसरी स्थापना गर्न सकिन्छ भनेर लाग्यौँ। र पछिल्लो चरणमा 54 सालमा आइसकेपछि हामीले जिल्लाका अधिकांश स्थानीय तह कायम गऱ्यौँ। पार्टी फुटेको अवस्थामा 56मा पनि हामीले नेकपा एमालेको तर्फबाट पार्टी फुटेको बेलामा 2 जना सभासद निर्वाचित गर्न सफल भयौँ र त्योभन्दा पछि आइसकेपछि पछि पार्टीमा केही कमी कमजोरी र शिथिलता आयो र पछिल्लो चरणमा आइसकेपछि अहिले हामी यो निर्वाचनमा पनि सफलता प्राप्त गरेका छौँ। हामीले स्थानीय तहको निर्वाचन, राज्य पुनर्संरचनाको क्षेत्रमा पनि हामी क्रियाशीलताका साथ पुनर्संरचना यसरी गर्नुपर्छ, भूगोल यसरी मिलाउनुपर्छ भनेर लाग्यौँ र यो निर्वाचनसम्म आइसक्दा नेकपा एमाले नुवाकोटका सबै गाउँ बस्तीहरूमा स्थापित छ भन्ने कुरामा म सन्तुष्ट छु। मेरो व्यक्तिगत कुरा भन्दा पनि हाम्रो टिम नेकपा एमालेको जुन वर्तमान टिम छ त्यो टिमले नेकपा एमालेलाई सबै गाउँ बस्तीमा पुर्याउन सकेको छ, यसैमा मलाई सन्तोष छ।
हजुर, तपाईँ जिल्ला विकास समितिको उपसभापति, सभापति हुँदै अहिले प्रतिनिधि सभा सदस्य भइराख्नु भएको छ, कस्तो लागिरहेछ अहिले?
म जिल्लामा 49मा स्थानीय तहको निकायको निर्वाचनमा म गाउँ विकास समितिको अध्यक्ष उठेर पराजित पनि भएँ।
पराजित भएँ। पछिल्लो चरणमा म 54को उपसभापति, जिल्ला विकास समितिको उपसभापति र अन्तिम कार्यकालमा एक वर्ष म कार्यवाहक सभापति भएर काम गरेँ। अब त्यति बेला नुवाकोटलाई के दिन सकियो के दिन सकिएन त्यो चाहिँ समीक्षाको कुरा हो, जनताले त्यसको समीक्षा गर्नुभएको छ। र पदमा नहुँदा पनि हामी पार्टीको एउटा कार्यकर्ता र पार्टीको सिपाही भएको नाताले नुवाकोटका जनताहरूलाई परिआएको अन्याय परेको बखतमा उनीहरूको पक्षमा लाग्ने र उनीहरूलाई न्याय दिलाउने, सक्दा उनीहरूको सेवा गर्ने र विकास निर्माणको काममा संलग्न हुने हिसाबले निरन्तर लागि निरन्तर लागि छु। त्यसैमा म आफू सन्तुष्ट छु।
हजुर, यो राज्यको पुनर्संरचनापछि नुवाकोट जिल्ला दुईवटा निर्वाचन क्षेत्रमा विभाजन भयो। तपाईँले दोस्रो निर्वाचन क्षेत्रको प्रतिनिधित्व गर्नुभयो। अर्जुन नरसिंह केसीलाई तपाईँले हराउनु भयो। अर्जुन नरसिंह केसी कमजोर उम्मेदवार भएर तपाईँले जित्नु भएको कि तपाईँसँग दुईवटा पार्टी भएर जित्नु भएको कि तपाईँका हिजोका कामका कारणले जित्नु भएको कि के छ त?
अब मलाई के लाग्छ भने नुवाकोट जिल्लामा मैले लामो समय काम गरेँ। लगभग म 33 सालदेखि नुवाकोटसँग आबद्ध छु। त्योभन्दा यता म आन्दोलनकै हिसाबले यो शिक्षक आन्दोलन, यहाँका विभिन्न खालका विद्यार्थी आन्दोलन र राजनीतिक आन्दोलनमा म सरिक छु। जनप्रतिनिधिको हिसाबले पनि मैले 5 वर्ष काम गरेँ। अनि पार्टी कार्यकर्ताको हिसाबले मैले अहिलेसम्म काम गर्दै आएको हिसाबले जनतासँगको मेरो संलग्नता, जनतासँगको मेरो निकटता र मैले उहाँहरूसँग गरेको घोलमेल, मेरा चिनाजानीको हिसाबले म कमजोर उम्मेदवार छु जस्तो मलाई लागेको थिएन, निर्वाचन जित्छु जस्तो लागेको थियो। त्यसभन्दा पछि पनि वाम गठबन्धन भयो, पार्टीले मलाई निर्वाचनमा मलाई उम्मेदवार बनायो। त्यो हिसाबले एक त यो नुवाकोटको 2 नम्बर क्षेत्र हामीले 47 सालदेखि नै यो खालको निर्वाचन क्षेत्र बनाउन चाहेका थियौँ। नुवाकोटमा 3वटा निर्वाचन क्षेत्र हुँदा पनि हामीले सामरी खोला दोभानदेखि तल्लोपट्टिदेखि लिएर कुमरीसम्म जोडेर एउटा दक्षिणी निर्वाचन क्षेत्र बनाउनुपर्छ भन्ने नेकपा मालेको, नेकपा एमालेको त्यति बेलाको नै प्रस्ताव थियो। त्यो बन्न सकेको थिएन। हिजो हामीले जुन जस्तो खालको निर्वाचन क्षेत्र बनाउन चाहेका थियौँ, यो राज्यको पुनर्संरचनापछि 2 नम्बर क्षेत्र त्यो खालको बन्यो, एउटा आधार त्यो पनि भयो। र 2 नम्बर क्षेत्रमा स्थानीय तहको निर्वाचनको हिसाबले नेकपा एमाले नेपाली काङ्ग्रेसभन्दा एक्लै बलियो थियो। अर्को आधार मेरो निर्वाचन जित्ने त्यो पनि हो। त्यहाँमाथि सहज ढङ्गले विजय गर्नको लागि वाम एकता भयो, त्यो ढङ्गले मैले जितेँ। अब अर्जुन नरसिंह केसी आदरणीय दाई मभन्दा अग्रज हुनुहुन्छ, लामो समयदेखि पञ्चायत विरोधी आन्दोलनमा पनि लाग्नुभयो, पछि पञ्चायतमा पनि जानुभयो। अनि उहाँ एउटा लामो समयदेखि काम गर्दै आउनुभयो र उहाँको पालो पुग्यो यति बेला, उहाँ पालो पुग्यो र यति बेला म चाहिँ जनताको पक्षमा लामो समय नुवाकोट जिल्लामा बसेर काम गरिरहेको हिसाबले पनि म आफू बलियो उम्मेदवार हुँ, मलाई जनताले निर्वाचित गर्छन् भन्ने विश्वासमा म थिएँ, निर्वाचन जितेँ। अब यसमा थप भन्नुपर्ने कुरा के रह्यो?
हजुर, यो चुनाव जितिसकेपछि तपाईँको दैनिक जनजीवनमा केही परिवर्तन आउँदो रहेछ, आयो?
अब स्वाभाविकै हिसाबले अलिकति पदीय जिम्मेवारी पुरा गर्नुपर्ने हुन्छ। पदीय जिम्मेवारीका हिसाबले केही परिवर्तनहरू त हुन्छन्, तर ममा त्यस्तो खासै परिवर्तन मेरो दैनिक जीवनमा, मेरो वर व्यवहारहरूमा खासै त्यस्तो परिवर्तन आएको छैन र परिवर्तन ल्याउनु आवश्यकता हुन्छ होला। हिजो म एउटा पार्टीको अध्यक्ष थिएँ, एउटा पूर्व जनप्रतिनिधि थिएँ र जिल्ला तहमा रहेर काम गर्थेँ भने अहिले म प्रतिनिधि सभाको सदस्य भएको छु। मेरो जिम्मेवारी थपिएको छ। नीति निर्माणको क्षेत्रमा म सहभागी हुनुपर्छ, त्यो खालको अध्ययन गर्नुपर्ने, त्यस्ता कुराहरू सिक्नुपर्ने, जान्नुपर्ने, बुझ्नुपर्ने भएको कारणले पनि मैले त्यतातर्फ ध्यान दिनुपर्ने हुन्छ। अहिलेसम्म मलाई खासै त्यस्तो परिवर्तन आयो ममा भन्ने लाग्दैन।
हजुर, हामी 8 वर्ष अगाडि तपाईँको घर गएका थियौँ, तपाईँलाई सम्झना छ है?
हजुर, सम्झना छ, सम्झना।
हामी पत्रकार साथीहरू जाँदाखेरिमा तपाईँको घरमा आमा त बित्नुभयो, अहिले आमाले पकाएको ढिँडो खायौँ।
आमा, हो
हामी जाँदा तपाईँ भगारो सोर्दै हुनुहुन्थ्यो, अब यति झारेर राख्नु भएको थियो।
हो, होइन, म आफै गर्छु त्यस्ता कामहरू।
अहिले
म किसान, मेरो घरमा अहिले पनि हामी खेतीपाती गर्छौँ, हामी त्यो खालको काम गर्छौँ। मेरो जीवनमा अहिले पनि थप परिवर्तन आएको छैन। हामी ती सबै कामहरू गर्न अब घर कति बेला पुग्छु, घर पुगे बेला म आफ्ना कामहरू आफै गर्छु।
हजुर, अब यतिखेर तपाईँ जनताको माझमा जाने कारणले गर्दाखेरिमा ती व्यक्तिगत कामहरू त अलिअलि पछाडि सरिराख्यो होला।
पछाडि सरिरहेका छन्। अब मेरा चाहिँ अब ती दैनिक हिजो मैले जे जे चलाउँथेँ, मेरा परिवार पाल्नको लागि मैले चलाउने चाहिँ उद्योग धन्दाहरू, मैले मेरो गर्ने खेतीपाती, मेरा व्यवसायहरू केही ओझेलमा पर्छन्।
मैले यतातिर म प्रतिनिधि सभाको सदस्य भइसकेपछि त्यो हिसाबले मैले गर्नुपर्ने।
म जान्दिनँ नेताहरूको आम्दानीको स्रोत के हुन्छ, आफूलाई कसरी चलाउँछ। तपाईँले दुईचोटि भनिसक्नुभयो उद्योग धन्दा छ भनेर। तपाईँको लगानी कहाँ कहाँ छ, कसरी कमाउनुहुन्छ त्यो भन्न मिल्छ?
मेरो लगानीका हिसाबले भन्नुहुन्छ भने अब म मूलत खेतीपातीमै आश्रित एकजना मतलब किसान।
हजुर
मैले राजनीतिलाई पेसा भन्दिनँ। तपाईँको पेसा के हो भनेर कुनै मैले फर्म भर्नु पर्यो भने मेरो पेसा अहिले पनि कृषि हो।
हजुर।
तपाईँ अहिले मेरो घरमा जानुभयो भने मैले मेरो आफ्नै तर्फबाट मेरो परिवारले खेतीपाती गरिरहेको छ। हामी तरकारी खेती गर्छौँ, हामी तरकारी उत्पादन गर्ने किसान हो। त्यहाँमाथि हामी चाहिँ अरू अब यो अरू उत्पादनका क्षेत्रमा लाग्ने खेतीपाती गर्ने। यो केही समय अगाडि मैले मिल सञ्चालन गर्थेँ हैन, त्यो अहिले मैले त्यसको व्यवस्थापन गरेको छु, आफूले चलाउँदिनँ। अन्य केही उद्योगहरू उद्योगका रूपमा होइन, केही शिक्षा क्षेत्रमा थोरै लगानीहरू छ मेरो हैन। ती लगानीहरू गर्दै मैले आफ्नो परिवारलाई चाहिँ व्यवस्थापन गर्ने, बालबच्चाहरू पढाउने काम मैले गर्छु। मूलत मेरो व्यवसाय कृषि नै हो।
अहिले तपाईँ चाहिँ यसो हिँडडुल गर्दाखेरिमा मोटरसाइकल चढिरहनु भएको छ कि गाडी चढिरहनु भएको छ?
मोटरसाइकल चढ्छु, मेरो आफ्नै मोटरसाइकल छ।
आफ्नै कि अर्काको? कहिले किन्नुभयो?
मेरो मोटरसाइकल किनेको मेरो 64 लटको एउटा मोटरसाइकल छ, म त्यही चढ्दैछु।
हजुर। अबको त तपाईँको जिम्मेवारी फरक छ, दौडधुप बढी छ।
मेरो आवश्यकता अनुसार म साथीभाइसँग माग्छु, खोज्छु, के गर्छु, त्यसको व्यवस्थापन जसरी गर्न म बाध्य हुन्छु म त्यसै गरी गर्छु।
तपाईँलाई म केही पुराना कुराहरू तपाईँको स्मरण कतिको छ म जान्न चाहन्छु।
भन्नुहोस् भन्नुहोस् भन्नुहोस्।
चुनावमा तपाईँले जनतालाई भन्नुभएका म यो गर्छु यो गर्छु प्रतिबद्धताहरू, तपाईँको घोषणापत्रहरू तपाईँलाई सबै याद छ?
अब घोषणापत्रहरू याद छ, याद हुनुपर्छ। मैले जनतालाई के भनेको छु भने म अहिले पनि जनताको बिचमा गइरहेको छु हैन। विभिन्न खालका कार्यक्रमहरू, विद्यालयका कार्यक्रम, लोसारका कार्यक्रम, अरू विभिन्न खालका कार्यक्रमहरूमा जाँदाखेरि हामी वाम गठबन्धनको तर्फबाट जुन खालको हामीले घोषणापत्र जारी गरेका छौँ त्यो घोषणापत्र तपाईँहरू राख्नुहोला। एक वर्षपछि म तपाईँको गाउँमा आउँछु, 2 वर्षपछि म तपाईँको गाउँमा आउँदाखेरि तिमीहरूले घोषणापत्रमा यो यो कुरा लेखेका थियौ, कति थाल्यौ, कति थालेनौ, कति पुरा गर्यौ, कति गरेनौ भनेर तपाईँहरूले मलाई सोध्नुपर्छ। अहिले त तपाईँहरूले सोध्ने बेला भएको छैन, किन भन्दा मैले शपथ पनि खाएको छैन, मैले कामको थालनी पनि गरेको छैन। हामीले घोषणापत्रमा लेखेका कुराहरू, हामीले हिजो जनाएका प्रतिबद्धताहरूको बारेमा तपाईँहरूले मलाई झकझक्याउनुपर्छ। किन भन्दा सम्झाइदिने मान्छे भएन भने काम गर्दैन। मैले कुनै काम कमी कमजोरी गरेँ, मैले गल्ती गरेँ भने मेरो गल्ती तपाईँहरूले औँल्याइदिनु भयो भने तपाईँहरू मेरो गुरु हुनुहुन्छ। तपाईँहरूले मेरा गल्ती र कमी कमजोरीलाई औँल्याइदिनु होला। यसले गरेको कमी कमजोरीको बारेमा भनियो भने यो रिसाउँछ भनेर नभनिदिने मान्छे मेरो मित्र हुन सक्दैन भनेर मैले आम जनतालाई भनेको छु। त्यसले गर्दा मैले आफ्नो पार्टीको तर्फबाट निकालेको मेरो व्यक्तिगत घोषणापत्र होइन त्यो, नेकपा एमालेको घोषणापत्र र वाम गठबन्धनको घोषणापत्र। वाम गठबन्धनको घोषणापत्र अनुसार हामी नुवाकोटको 12वटा स्थानीय तह, यो 3 नम्बरको प्रदेश सरकार र सङ्घीय सरकारलाई हामी सञ्चालन गर्नको लागि हाम्रो पार्टीले त्यो अनुसारको प्रयत्न गर्नेछ, त्यो अनुसारको नीति कार्यक्रम र घोषणापत्र अगाडि बढाउनेछ। त्यसको कार्यान्वयनको लागि म एउटा मध्यस्थताको भूमिका खेल्ने, जनता र सरकारको बिचमा, जनता र संसद, सङ्घीय संसदको बिचमा मैले मध्यस्थता गर्नेछु र जनता र प्रदेश सरकारको बिचमा र स्थानीय तहका सरकारको बिचमा हाम्रो अरू साथीहरूले भूमिका खेल्नुहुनेछ। हामी त्यो घोषणापत्र अनुसार त्यसको कार्यान्वयनमा लाग्नेछौँ।
अहिले चाहिँ घोषणापत्र अनुसारको काम सुरुवात भएको छैन।
अहिले त सुरुवातै भएको छैन। हामी भर्खर भर्खर अब स्थानीय तहमा कतिपय ऐन कानुनहरूको अभाव छ, कर्मचारीको अभाव छ, कतिपय स्थानीय तहहरूमा बस्ने ठाउँको पनि अभाव छ। यति बेला म हिजो वाम गठबन्धनको तर्फबाट उम्मेद्वार, अहिले म नुवाकोट जिल्ला क्षेत्र नम्बर 2 को प्रतिनिधि सभाको तर्फबाट निर्वाचित र सङ्घीय संसदको एकजना प्रतिनिधि सभाको सदस्य भएको हुनाले म नुवाकोटका 12वटा स्थानीय तहमा भएका विकास निर्माणहरूको बारेमा पनि अनुगमन गर्छु। 12वटा स्थानीय तहमा भएका साथीभाइहरू, त्यो चाहे अन्य पार्टीबाट जित्नुभएको साथीभाइ भए पनि उहाँहरू पनि जनप्रतिनिधि, म पनि जनप्रतिनिधि। उहाँहरूको भूमिका र मेरो भूमिका अब सबै जनतालाई समान खालको अधिकार दिने, सबै ठाउँमा समान विकास गर्ने र सबैको हक अधिकार सुरक्षित गर्ने रहन्छ। त्यसले गर्दा एमाले जितेको ठाउँमा मात्रै मैले विकास निर्माणका कामको लागि पहल गर्ने होइन, अन्य पार्टीबाट निर्वाचित हुनुभएका साथीहरूलाई पनि सँगै लगेर समन्वय गरेर जनताका आवश्यकता पूर्ति गरौँ, विकासको बाटोमा जनतालाई लगाउँ, आर्थिक समृद्धिको बाटोमा हामी पाइला चाल्न सुरु गरौँ भनेर सबैसँग समन्वय गरेर छलफल गरेर जाने हाम्रो योजना छ, त्यो अनुरूप हामी अगाडि जान्छौँ।
कार्यक्रम अतिथि संवादमा हामी यतिखेर प्रतिनिधि सभा सदस्य तथा नेकपा एमाले नुवाकोटका अध्यक्ष नारायण प्रसाद खतिवड़ासँग कुराकानी गरिरहेका छौँ। तपाईँले घोषणापत्रमा अथवा यो यो काम गर्छु भनेका मध्येमा तपाईँको निर्वाचन क्षेत्र, त्यसपछि अलिकति पर जाँदा सिँगै नुवाकोट अर्को निर्वाचन क्षेत्र पनि जोड्दाखेरिमा पहिल्यै गरिहाल्न पर्ने अथवा असाध्यै प्रमुख कुरा के के हो भन्नुहोस् त?
अब नुवाकोटको आवश्यकताकै बारेमा भन्नुहुन्छ भने नुवाकोटका धेरैजसो सडकहरू हिउँद महिनामा मात्रै चल्ने सडकहरू छन्। हामीले सक्दा नुवाकोट जिल्लाका प्रमुख ठाउँहरूमा जाने सडकहरूलाई 12 महिना गाडी चल्न सक्ने बनाउनु पर्ने पहिलो आवश्यकता हो। नुवाकोट जिल्लाका सामुदायिक विद्यालयहरू यतिखेर सबै भत्किएका छन्। ती सामुदायिक विद्यालयहरूको पुनर्निर्माणको जिम्मा केही गैर सरकारी संस्थाहरूले लिएका छन्। केही ठाउँका विद्यालयहरू निर्माण सुरु भएर पनि अलपत्र अवस्थामा छन्। ती विद्यालयहरूको छिटो पुनर्निर्माण गराउनु पर्ने, जो पुनर्निर्माणमा पुगेका सुरुवात भएको छैन तिनको पुनर्निर्माणको व्यवस्था स्थानीय तहबाट, प्रदेश तहबाट र केन्द्रीय तहबाट कतै न कतैबाट व्यवस्था मिलाएर त्यहाँका भौतिक पूर्वाधारहरू, शिक्षा क्षेत्रका भौतिक पूर्वाधारहरूको व्यवस्थापन गर्नुपर्ने र अर्को स्वास्थ्य क्षेत्रका पूर्वाधारहरू। हिजो साबिकको 61 गाउँ विकास समिति र नगरपालिकामा सबै ठाउँमा स्वास्थ्य चौकीहरू थिए, तिनीहरू अहिले सबै भत्किएका छन् र अहिलेको 88वटा वडामा स्वास्थ्य संस्थाहरूको व्यवस्थापन गर्नुपर्ने हाम्रो दायित्व र हाम्रो कर्तव्य पनि हो। अनि यी सबै चिज गरिसकेपछि पुनर्निर्माणको क्षेत्रमा राज्यले ध्यान दिँदा दिँदै पनि राज्यको ध्यान केन्द्रित हुन सकेको छैन। ऐतिहासिक साततले दरबारदेखि त्यहाँभित्रका सबै पुनर्निर्माण, त्यो तलेजु भवानीदेखि नुवाकोटका पुनर्निर्माणका चिजहरू अनि हाम्रा अन्य धार्मिक स्थलहरूको पुनर्निर्माण गर्नुपर्ने यावत कुराहरू, यी कुराहरूलाई पहिलो प्राथमिकता दिनुपर्छ। शिक्षा, स्वास्थ्य, पिउने पानी र पूर्वाधारको निर्माणको लागि पहिलो प्राथमिकता दिनुपर्छ भन्नेमा हामी छलफलमा लागिरहेका छौँ। अहिले हामी अब यो सङ्घीय संसदको बैठक पनि आह्वान भइसकेको छ र सरकार गठन दुवै तहमा भइसकेको छ, पूर्णता पाउन बाँकी छ। अब छिट्टै नवगठित सरकारले आफ्नो बजेट, नीति र कार्यक्रम अगाडि ल्याउँदाखेरि यो बाटोमा यसलाई सम्बोधन गर्ने गरी ल्याउनुपर्छ भन्ने मान्यतामा हामी छौँ।
हजुर हजुर, तपाईँको घोषणापत्र अनुसार र चुनावी कार्यक्रममा मैले धेरै कार्यक्रम पनि तपाईँको हेरेँ, धेरै मन्तव्य सुनेको छु। सार्वजनिक रूपमा तपाईँले भन्नुभएको चापिसकेको कुरा एउटा तपाईँले के भन्नुभयो, नुवाकोटलाई 3 नम्बर प्रदेशको राजधानी बनाउँछु भनेर तपाईँले अभियान अगाडि सार्नुभयो। यो त फुर्सदले जानुभयो भने नुवाकोटले त्यो गुमाउने अवस्था छ। 3 नम्बर प्रदेशको राजधानी नुवाकोट बन्छ?
3 नम्बर प्रदेशको राजधानी नुवाकोट बन्ने सम्भावना झन् बढ्यो। मैले अहिले तपाईँको यो सञ्चार माध्यम मार्फत म आम नुवाकोटे जनताहरू र यो पश्चिम एक नम्बरकै जनताहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, यति बेला सरकारले बनेपा अथवा भक्तपुर, ललितपुर कतै अस्थायी केन्द्र तोकेको भए हामी नुवाकोटेलाई राजधानी ल्याउनको लागि कठिन हुन्थ्यो र अघिल्लो सरकारले 3 नम्बर प्रदेशको राजधानी चाहिँ हेटौँडा तोकेको हुनाले त्यो मकवानपुर जिल्ला बाहेक कुनै पनि जिल्लालाई पाएक पर्दैन, मकवानपुर जिल्ला बाहेक कुनै पनि जिल्लालाई पाएक पर्दैन। त्यस कारणले अब नुवाकोटको सम्भावना बढ्यो। काठमाडौँ उपत्यकाभित्रको 3वटा जिल्लामा प्रदेशको राजधानी हुन सक्दैन। त्यसको विकल्पमा कि त काभ्रे हुन सक्ने सम्भावना रह्यो कि त नुवाकोट हुन सक्ने सम्भावना रह्यो। र काभ्रे योभन्दा अगाडि नै सहरीकरण भइसकेको र अरू धेरै हिसाबले पनि काभ्रे अगाडि बढिसकेको, लगभग काभ्रेलाई चाहिँ हामीले काठमाडौँ उपत्यका सरह नै लिनुपर्ने अवस्था, त्यहाँको परिस्थिति, त्यहाँको विकासको अवस्था त्यस्तो भएको हुनाले हाम्रो पार्टीका केन्द्रीय तहका नेताहरूसँग अहिले सम्माननीय प्रधानमन्त्री नेकपा एमालेको अध्यक्षसँग पनि हाम्रो कुराकानी भएको छ। नुवाकोट जिल्लामा राजधानी बनाउनको लागि उहाँहरू चाहिँ नकारात्मक हुनुहुन्न, यतातिर सकारात्मक हुनुहुन्छ, सबै पार्टी नेताहरू सकारात्मक हुनुहुन्छ र अहिले जो प्रदेशसभामा जित्नुहुने सभासदहरू हुनुहुन्छ उहाँहरू नुवाकोटप्रति सकारात्मक भएको कारणले पनि नुवाकोट राजधानी बन्न सक्ने सम्भावना 50% भन्दा माथि छ भन्ने मलाई लाग्छ।
हजुर,
अब त्योभन्दा माथि लानको लागि हामी प्रयत्न गर्छौँ।
तपाईँहरूले के के प्रयत्न गर्नुहुन्छ?
हामीले योभन्दा अगाडि हामीले जुलुस गरेनौँ, हामीले धरना गरेनौँ। धरना गरेर जुलुस गरेर अनसन बसेर राजधानी आउँछ हामीलाई त्यो लाग्दैन।
हामीले मुलुकको संविधानलाई मानेर जानुपर्छ, विद्यमान ऐन कानुनहरूलाई मानेर जानुपर्छ। जुलुस धरनाको पक्षमा जाउँ भनेर साथीहरूले भन्नुभएको थियो। हामी त्यसरी नजाउँ, हामी विधिसम्मत तरिकाले अगाडि गएर पनि हामीले राजधानी ल्याउन सकिन्छ भनेर हामीले पछि त्यो धरना जुलुसको कार्यक्रम हामीले गरेनौँ। हामीले अघिल्लो महिनाको 7 गते, फागुन 7 गते नै होला, माघ 7 गते, माघ महिनाको 7 गते हामीले प्रदेश सभाबाट निर्वाचित हुनुहुने सबै सभासदहरू र समानुपातिका सबै सभासदहरू 110 जना सभासदहरूलाई कम्तीमा पनि नुवाकोटको भ्रमण गराउँ अनि नुवाकोटको माथिल्लो पुरानो राजधानीदेखि नुवाकोटका ऐतिहासिक धार्मिक स्थलहरूको अवलोकन गराउँ, यहाँको भौतिक पूर्वाधारहरूको जानकारी गराउँ र यहाँबाट रसुवागढीसम्म उहाँहरूको भ्रमण गराउँ भन्ने उद्देश्यले हामीले 7 गते माघमा कार्यक्रम राखेका थियौँ। त्यही दिन प्रदेश सभाको शपथ ग्रहणको कार्यक्रम परेको हुनाले हाम्रो त्यो कार्यक्रम स्थगित भएको छ। हामी प्रदेश सभाको बैठक नबसेको अवस्थालाई पारेर, प्रदेश सभाको बैठक नबसेको अवस्थालाई पारेर सबै सभासदहरूको नुवाकोट भ्रमण यो फागुन महिनाभित्र गराउँछौँ। यसमा जिल्ला समन्वय समितिको अध्यक्षसँग र प्रदेश सभाका सदस्यहरूसँग र पार्टी नेताहरूसँग मेरो निरन्तर कुरा भइरहेको छ। हिजो पनि लामो कुराकानी भएको छ। हामी यो फागुन महिनाभित्र उहाँहरूलाई एकचोटि नुवाकोट ल्याउँछौँ। नुवाकोटमा हामीसँग प्रशस्त त्यो राजधानी राख्नको लागि अहिले बनेको पूर्वाधार पर्याप्त छ भन्ने मलाई लाग्छ। हामीसँग लगभग 15-16 वटा नयाँ भवनहरू बनेका छन्। भूकम्प पछिको यो पुनर्निर्माणको अवस्थामा विभिन्न कार्यालयहरू, जुन कार्यालयहरू अहिलेको सङ्घीय संरचना अनुरूप जिल्ला तहमा रहँदैनन्, ती कार्यालयका भवनहरू अहिले निर्माण भइसकेका छन्। हामीसँग नयाँ भवन लगभग 17वटा जति नयाँ भवन हामीसँग छ यो विदुरमा। त्यो 17वटा भवनमा हामीले मन्त्रालयहरू अनि मन्त्रीका निवासहरू हामी राख्न सक्छौँ। अनि हामीसँग संसद भवनको लागि पुरानो जिल्ला विकास समितिको सभा हलमा एउटा अहिले आधुनिक एउटा हल बनिरहेको छ, त्यो निर्माणाधीन अवस्थामा छ। हामीले त्यो भवनलाई संसद भवन बनाउनुपर्छ भनेर हाम्रो आन्तरिक छलफल भइरहेको छ। र हामीले के अब हामीले यो प्रचारमा ल्याएका छैनौँ, तर हाम्रो आन्तरिक सल्लाह के छ भने हामी 110 जना सभासदहरू जो प्रदेश सभाको सभासदहरू हुनुहुन्छ, हामी उहाँहरूलाई क्वार्टर पनि व्यवस्था गर्न सक्छौँ। हामीसँग पर्याप्त सरकारी जमिनहरू छ, हामीसँग पर्याप्त सरकारी क्वार्टरहरू छ। यो त्रिशुली जलविद्युत आयोजनाले निर्माण गरेको, त्रिशुली 3A निर्माण गरेको अनि देवीघाट जलविद्युत आयोजनाले निर्माण गरेका क्वार्टरहरू सामान्य मर्मत गरेको अवस्थामा हामी सबै सभासदहरूलाई क्वार्टर सहितको व्यवस्था गरेर नुवाकोटमा मन्त्रालय, अहिले 3 नम्बर प्रदेशमा 10वटा मन्त्रालय हुन्छ भन्ने आइरहेछ। त्यो 10वटा मन्त्रालय मुख्यमन्त्रीदेखि मन्त्रीहरूको निवासको व्यवस्था हामी सरकारी भवनमा गर्न सक्छौँ र 110 जना सभासदहरूलाई परिस्थिति पर्दा उहाँहरूले चाहनुभयो भने हामी सरकारी आवासको व्यवस्थापन गरेर यो जिल्लामा राजधानीको व्यवस्थापन गर्न सक्छौँ। त्यो तहको तयारीमा हामी जनप्रतिनिधिहरू छौँ। मैले तपाईँको यो सञ्चार माध्यम मार्फत मैले सबैलाई जानकारी गराएँ।
ठिक छ नारायण सर, अब केही गरी 3 नम्बर प्रदेशको राजधानी नुवाकोटले पाएनौँ भने पनि फेरि यसै गरी बसेर के के कारणले हामी चुक्यौँ समीक्षा गरौँला, फेरि पनि समीक्षा गरौँला।
त्यो छलफल गरौँला।
मैले विषयवस्तु अलिकति फेर्न चाहेँ। हुन त हामी यो प्रसारण भइरहँदा अलि पछि जान्छौँ। भर्खरै दुवै पार्टी एकीकरणको कुरा आइराखेको छ, तपाईँको पार्टी एमाले, त्यसै गरी क्षेत्र नम्बर 1 मा निर्वाचित हुनुभएका हितबहादुर तमाङ हुनुहुन्छ, उहाँको माओवादी। दुवैवटा पार्टी एकीकरणको कुरा अहिले भर्खर आउँदैछ। चुनावको बेलामा असाध्यै तालमेल गर्नुभयो, त्यो पछि तपाईँहरू दुईवटा पार्टीको अझ भनौँ तपाईँहरू दुईजना उम्मेदवार, अझ भनौँ 6 जना निर्वाचित जनप्रतिनिधि हुनुहुन्छ, तपाईँहरूको चाहिँ असाध्यै तालमेल थियो अनि पार्टीको तालमेल थियो, तर देखिएन नि।
छ। यस्तो छ, हामीले संयुक्त रूपमा सदरमुकाममा हामीले त्यसरी कार्यक्रम निर्वाचनपछि गरेका छैनौँ। साथीहरूको व्यस्तताको कारणले हामी संयुक्त रूपमा हामी हिजो पार्टी नेताहरूले जति बेला पत्रकार सम्मेलन गरेर वाम तालमेलको घोषणा गर्नुभयो, त्यति बेलादेखि हामीले जिल्लामा एउटा योजना बनायौँ। मैले पार्टी कार्यालयमा संयुक्त चियापानको आयोजना गरेँ। संयुक्त रूपमा हामीले चियापान आयोजना गरेर हामीले संयुक्त कार्यक्रमको थालनी गऱ्यौँ र निर्वाचनमा हामी हाम्रो एउटा सैद्धान्तिक हिसाबले निकट भएको पार्टीहरूको निर्वाचन सम्बन्धी तालमेल हुँदाखेरि हामी एकै ठाउँमा रह्यौँ। हाम्रो चाहिँ स्पिरिट एउटै रह्यो। हामी एउटै भाँडामा पकाएर खायौँ, एउटै खाटमा सुत्यौँ, एउटै कोठामा सुतेर हामीले यो निर्वाचनलाई परिचालन गऱ्यौँ। हामीले सफलता पनि हासिल गऱ्यौँ र हामीले निर्वाचनपछि दुई तिनवटा संयुक्त कार्यक्रम गऱ्यौँ। हामी 6 जना सभासदहरू जम्मा भएर हामीले किसबाङ गाउँपालिकाको किसबाङमा हामी सबैजना जम्मा भएर एउटा संयुक्त कार्यक्रम गऱ्यौँ। नर्जाको डाँडा पाटोमा जहाँ तपाईँको जन्मस्थलमा हामीले एउटा संयुक्त कार्यक्रम गऱ्यौँ र अर्को हामीले पञ्चकन्या गाउँपालिकाको थप्रेकमा हामीले संयुक्त कार्यक्रम गऱ्यौँ। अरू विभिन्न कार्यक्रमहरूमा पनि हितबहादुरजी र मैले बसेर दुई तिनवटा संयुक्त कार्यक्रम हामीले छुट्टै गऱ्यौँ। अस्ति भर्खर पनि हामीले यो लोसार कोलोनीमा दुईवटा लोसारमा हामी कोलोनीमा संयुक्त रूपमा हामी लोसार कार्यक्रम गऱ्यौँ। पार्टीगत हिसाबले पनि पार्टी नेताहरू हामीसँगै बसेर पार्टीको हितको बारेमा, पार्टीका चाहिँ जनताका साझा सवालहरूको बारेमा विभिन्न पटक छलफल गरेर आएका छौँ। अब हिजो भर्खर हाम्रो एकता प्रक्रिया टुङ्गिएको छ। त्यो एकता प्रक्रिया केन्द्रले टुङ्ग्याइसकेपछि हामीलाई केन्द्रले प्रदेशलाई निर्देशन गर्नेछ। म प्रदेश कमिटीको पनि सदस्य। त्यो प्रदेश कमिटीले एउटा आधार बनाउनेछ। यो 3 नम्बर प्रदेशको 13वटा जिल्लामा एकताको एउटा आधार र प्रक्रिया निर्धारण गरिसकेपछि नुवाकोट जिल्लामा त्यो एकताको व्यवस्थापन गर्नको लागि म यो जिल्लाको पार्टी अध्यक्ष भएको नाताले सबै मान्छेलाई न्याय हुने गरी दुवै पक्षमा अहिले लाग्नुभएका नेता कार्यकर्ताहरू र पार्टीका समर्थक शुभचिन्तकहरूसम्मको व्यवस्थापन न्यायपूर्ण ढङ्गले गर्नुपर्छ भन्ने मान्यतामा म छु। म नेकपा माओवादी, विगतको नेकपा माओवादी केन्द्रका साथीहरूसँग पनि त्यो ढङ्गले मैले छलफल गर्नेछु।
हुन त तपाईँ जनप्रतिनिधि हुने अलग पाटो रह्यो र पार्टीको जिम्मेवारी फरक पाटो रहन्छ। शक्ति पृथकीकरणको मैले कुरा गर्न खोजेको, तपाईँ जनप्रतिनिधि हुनुहुन्छ, तपाईँ प्रदेश कमिटीको सदस्य हुनुहुन्छ अनि फेरि जिल्ला अध्यक्ष हुनुहुन्छ, कि अब जिल्ला अध्यक्ष छोड्ने मनस्थितिमा हुनुहुन्छ?
अब कामको बोझको आधारमा मैले हिजो निर्वाचनको बेलामा जाँदा पनि म अध्यक्ष पनि निर्वाचनमा गएँ, उपाध्यक्ष पनि निर्वाचनमा सहभागी हुनुभयो र पार्टी हामीले व्यवस्थापन गर्ने अप्ठ्यारो हुने भएको हुनाले मैले कार्यवाहक अध्यक्ष भनेर सचिवलाई कार्यवाहक छोडेँ। अब कामको बोझको आधारमा काम गर्न भ्याइएन, सकिएन, जिल्लालाई बढी टाइम दिन सकिएन, पार्टी कामको व्यवस्थापन गर्न सकिएन भने त्यो खालको कुराकानी होला। पार्टी एकताका हिसाबले भोलि एकता अधिवेशन गर्दाखेरि, एकताको कमिटी बनाउँदाखेरि जे पर्छ त्यो गर्न म तयार छु।
हजुर, तपाईँले निर्वाचन जित्नुभयो, निर्वाचन जित्ने बित्तिकै धेरैले के टिप्पणी गरे भने सुनौँ है, तपाईँ चाहिँ पछाडिको बेन्चमा बसेर ताली बजाउने हो, सम्बन्ध छैन, केही छैन, नुवाकोटको लागि घाटा लाग्छ, केही पनि ल्याउन सक्दैन भन्ने आरोप पहिला पनि थियो, अहिले पनि नारायण खतिवडाले ताली मात्रै पिट्ने हो त्यहाँ बसेर भन्ने छ।
भन्नुहोस् भन्नुहोस्। अब प्रतिनिधि सभाको म एकजना सदस्य, निर्वाचित भएर गएको सदस्य, म पार्टीको एकजना क्याडर्स, नेकपा एमालेको कार्यकर्ता भएको हिसाबले पनि मेरो पार्टीको नेतृत्वमा बनेको सरकार बन्दैछ। अब भोलि के पाउँछु, अब त्यो पाउनको लागि म त्योभन्दा ठुलो पद पाउनको लागि मेरो पार्टीले मूल्याङ्कन गरेर दिने कुरा हो। त्यो अरूका टिक्का टिप्पणीसँग मलाई त्यसको सरोकार रहेन। र जहाँसम्म नुवाकोट जिल्लाको विकास निर्माणको क्षेत्रमा विगतका जनप्रतिनिधिहरूले गरेको कुराभन्दा नेपाली काङ्ग्रेसको तर्फबाट डाक्टर रामशरण महत 8 पटक अर्थमन्त्री हुनुभएको छ। उहाँले गरेको विकास निर्माण पनि मैले हेरेको छु। म यही जिल्लामा बसेर उहाँहरू सँगसँगै कुम ठेलेर राजनीति गरेको मान्छे। अर्जुन नरसिंह 33 सालमा गाउँफर्क राष्ट्रिय अभियानद्वारा मनोनित भएर के अरे चाहिँ जिल्ला पञ्चायतको सदस्य भएदेखि अहिलेसम्म मसँग निर्वाचन लड्दादेखिको हिस्ट्री पनि मैले हेरेको छु। उहाँहरूले गतिविधि गरेको पनि मलाई जानकारी छ। त्यस कारणले मैले अरूले के भन्छन् त्योसँग मलाई सरोकार रहेन। मैले जनताको पक्षमा के काम गर्नुपर्छ त्यो मलाई थाहा छ। म त्यो दृढताका साथ गर्नेछु र त्यसो भन्ने जनताहरूलाई मैले आफूले मुखले केही जवाफ दिनु पर्दैन। मेरा कामले तिनलाई एक वर्षपछि र आगामी निर्वाचनसम्म त्यसैले जवाफ दिन्छ कामले।
हजुर, तपाईँलाई शालीन नेताको रूपमा चिनिन्छ, खासै अरूलाई गाली गर्नुहुन्न, बिजाउनुहुन्न, यही रूपमा बुझ्या हो। तर अहिले भर्खर तपाईँले रामशरण महत, अर्जुन नरसिंह जोडेर अलि गाली गर्नुभयो, यो चुनाव जितेपछिको अहमता
होइन, गाली गरेको होइन। अर्जुन नाम त लिनु पर्यो नि, नाम त लिनु पर्यो नि।
पालामा मैले तपाईँ उहाँको पालामा 22 वर्ष अगाडि रामशरण महतले बाटो पिच गर्नु त त्यतिखेरको त ठुलो विकास थियो होला नि त।
अर्जुन नरसिंह जिल्ला पञ्चायतको सभापति हुँदा रसुवा नुवाकोट एकीकृत ग्रामीण विकासको पैसा खर्च गर्न नसकेर फ्रिज भयो। त्यो नारायण खतिवडाको क्षमता नभएर फ्रिज भयो कि अर्जुन नरसिंहको नभएर फ्रिज भयो त? त्यो बेलामा राउत बेसीमा बाटो लगिदिए भए त्योभन्दा पहिल्यै पिच हुन्थ्यो होला नि त। अनि डाक्टर रामशरण महत नाम त लिनुपर्छ नि, मेरो नि उहाँहरूले लिनुपर्छ, मैले नि उहाँहरूको लिनुपर्छ। डाक्टर रामशरण महत नुवाकोटको 2 नम्बर क्षेत्रबाट निर्वाचन जितेर 8 पटक देशको अर्थमन्त्री हुनुभएको छ। नुवाकोटको ल 3 नम्बर क्षेत्रबाट त उहाँले चाहिँ त्यो के पानी बाराबारको स्थितिमा उहाँले यतापट्टि विकास बजेट हाल्नुहुन्न थियो। नुवाकोटकै 2 नम्बर क्षेत्र, तपाईँ 2 नम्बर क्षेत्रको निवासी, अहिलेसम्म चाहिँ नुवाकोटका चाहिँ कुन चाहिँ ग्रामीण बाटो बनेका छन्, नालीसहितको ग्राभेल कहाँ भएको छ, अनि चाहिँ डाक्टर रामशरण महतले गरेको ठाउँमा चाहिँ न के अरे लिखु खोलाको नियन्त्रण कस्तो भएको छ, तादीको नियन्त्रण कस्तो भएको छ, त्यहाँका विद्यालयहरू कस्ता बनेका छन्, के भएको छ त मलाई उदाहरण दिनु नि त। मैले गाली गरेको होइन। कमसेकम ढुकुटीको साँचो लिएर 8-8 पटक अर्थमन्त्री भएको मान्छेले त मैले यो गर्न सकेँ, एकमा यो गरेँ, दुईमा यो गरेँ, तिनमा यो गरेँ भन्ने काम चाहिँ के छ त? हो, त्यही क्वेसन हो मेरो।
उहाँको विषयमा म उहाँसँग छलफल कुनै समय गरौँला, तर त्यति उहाँ मसँग गफ गर्न रुचि राख्नुहुन्न। यतिखेर यो सबै विकासका कुराहरू हामी गरिराखेका छौँ। अहिले स्थानीय तहमा आइसक्यो, हामी तिनवटा सरकारको कल्पना गरेर प्रवेश पनि गरिसक्यौँ।
गरिसक्यौँ।
अब तपाईँ खुसी हुनुहुन्छ? 10वटा गाउँपालिका, 2वटा नगरपालिका, 12वटा हामीसँग सरकार यो तहमा छ, उहाँहरूको काम तरिका, बजेट बाँडफाँड जुन शैली देखिराखेको छ, खुसी हुनुहुन्छ? नुवाकोटले कोल्टे फेर्ला जस्तो लाग्छ त कि यही तपाईँकै शब्दमा भन्नुपर्दा अर्जुन नरसिंह रामशरण स्टाइलकै विकास हो यो?
अब सङ्घीयतामा मुलुक गइसकेको छ, हामीले राज्यको पुनर्संरचना गरिसकेका छौँ। अब स्थानीय तहमा संविधानले असाध्यै ठुलो अधिकारहरू दिएको छ। अधिकार पाएको मान्छेले अधिकार अनुसारको कर्तव्य पनि पालना गर्नुपर्छ, कर्तव्य पनि पालना गर्नुपर्छ। म प्रतिनिधि सभाको सदस्य, मैले पाएको अधिकार मैले त्यो मेरो कर्तव्य हो भनेर मैले पालना गरिनँ भने भोलि जनताले त्यसको मूल्याङ्कन गर्ने हो। र अहिले 12वटा स्थानीय तह जुन बनेको छ त्यहाँ जनप्रतिनिधिहरू जानुभएको छ, उहाँहरूले पाएको अधिकारलाई मेरो कर्तव्य हो जनताको हित गर्ने भन्ने ढङ्गले प्रयोग गर्नु भएन, त्यो अनुसारको नीति निर्माण गर्नु भएन भने पछि जनताले मूल्याङ्कन गर्ने विषयहरू हुन्। तर म प्रतिनिधि सभा सदस्य भएको नाताले म स्थानीय तहका साथीहरूसँग मैले विनम्र अनुरोध गर्छु। मैले तपाईँलाई अघि नै पनि भने, जहाँ नेकपा एमाले भन्दा बाहेकका साथीहरूले जित्नुभएको छ, म ती गाउँपालिकाहरूमा पनि बेला बखत जान्छु, पस्छु, साथीहरूसँग सल्लाह गर्छु, भेटघाट गर्छु अनि कसरी काम गर्नुभएको छ सबै मान्छेलाई समेटेर लैजाउँ। हिजो हामी एउटा पार्टीको सदस्य भएर निर्वाचन जितेका थियौँ, अहिले हामी निर्वाचित भइसकेपछि हामी जनप्रतिनिधि बन्न सक्नुपर्छ, सबैलाई समेटेर लानुपर्छ र केही परिवर्तन देखाउनुपर्छ भन्ने हामीलाई भन्ने कुरामा मैले सुझाव दिएको छु। त्यो अनुसारले साथीहरूलाई मैले गाइड गर्छु।
हस् नारायण सर, तपाईँले जित्नु भएको छ, नुवाकोटले धेरै विकास पाओस्।
हस्, धन्यवाद, धन्यवाद, धन्यवाद कपिलजी।
कार्यक्रम अतिथि संवादमा आज हामीले प्रतिनिधि सभा सदस्य तथा नेकपा एमाले नुवाकोटका अध्यक्ष नारायण प्रसाद खतिवडासँग कुराकानी गऱ्यौँ। अर्को कार्यक्रममा अर्का अतिथिका साथमा म उपस्थित हुनेछु। कपिल देव खनाल बिदा भएँ। नमस्कार।